केही घाउहरू बाँकी छन् र त उपचाररत छ रोल्पा। आँखामा छाएको धमिलोले मटमैलो देखिरहेको दृश्यबाट छुटकारा पाउन प्रयासरत छ रोल्पा। अब त ढकमक्क फुल्नु पर्ने हो रोल्पामा अनेक रङका लालीगुराँस। हटेर आँखाबाट बारुदी कसिङ्गर अब त सबैतिर दृश्यवान हुनुपर्ने हो रोल्पा। लडाईँमा होमिएका तर निराश मनहरूबाट अब त छर्लङ्ग फाट्नु पर्ने हो बादल र यति बेला त राखेर सिरानमा अनेक रङका लालीगुराँस रोल्पाले लेखिरहनु पर्ने हो प्रेमको कालजयी कविता।
के हो त्यो लय बिग्रिएको गीत जस्तो, हरियो स्टकोट खोलेर बसेको पहाड जस्तो, सेतो ह्याट फुकालेर फ्याँकेको हिमाल जस्तो? मलाई जवाफ दिनुहोस्, मलाई जवाफ दिनुहोस्, कसले काट्यो पखेटा चराहरुको? मलाई जवाफ दिनुहोस्, कसले काट्यो पखेटा चराहरुको र भिराइदियो पखेटा पासपोर्टको? के हो त्यो विमानस्थलमा आँखाको बाँध भत्काएर बगेको खोला जस्तो?
ज्यानै दान गरौँ खुसी हृदयले धरती हँसाउँ भनी, माटो बन्न सकु त्यही युग नयाँ जन्मेर हुर्कोस् नि। माटो बन्न सकु त्यही युग नयाँ जन्मेर हुर्कोस् नि।
नमस्कार, म अन्जान प्रदीप। मेरो कविताको शीर्षक रहेको छ स्यान्ड ग्लास सृष्टिको काउन्टडाउन। यतिखेर कङ्क्रिटका म्याग्नेटिक कणहरू टाँसिएको मानवताको एक थान स्यान्ड ग्लास बोक्सो काउन्टडाउनमा छ। सिमे भुमेको माटोले रङ्गिएको आदिवासी लङ्गोटमा टाँसिएको छ कालो अलकत्रा र त्यही लङ्गोटमाथि बुलडोजरमा चढेर आइरहेछ विकास, जुन विकासले झन्डा समात्ने हतारमा पहिरनै बिर्सेको छ लङ्गोट। कुनै सिरियल किलरले जथाभावी छुरा हानेर भर्खरै फरार भएको भिक्टिमको ताजा लास जस्तै कसले पो हनहनी तताएर छातीमा घुसाइदिएछ तात्तातो आइएसओ सर्टिफाइड रड। मधेसको गर्मीको बरफ झैँ पग्लँदैछ तेन्जिङ नोर्गेको देश। मधेसको गर्मीको बरफ झैँ पग्लँदैछ तेन्जिङ नोर्गेको देश। चट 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 काटिँदैछन् भगीरथका तपस्यारत बुढी औँलाहरू। चट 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 काटिँदैछन् भगीरथका तपस्यारत बुढी औँलाहरू र ती औँलाहरू कुनै डेलिभरीको सामान झैँ प्याक गरिँदैछन् ठुला ठुला पोलिथिनहरूमा र फ्याँकिँदैछन् सप्त सागरहरूमा। तिनै औँलाहरूको कुइगन्ध बोकी हिँडेको अमेजन अहिले ट्राफिक जाममा छ र सनबाथ लिँदा लिँदा तिर्खाएको बगर पिइरहेछ एक नदी सिन्थेटिक कोक। ट्रकका ट्रक लोड गरेर कहाँ लगिँदैछन् यी आदिम छाप्राहरू? ट्रकका ट्रक लोड गरेर कहाँ लगिँदैछन् यी आदिम छाप्राहरू? बुढो फिनिक्स सोचिरहेछ कहाँबाट आउँदैछ यो मेरो आवाजलाई पराजित गर्न तम्सिएको कर्कश सेन्सो र हेक्सोको साइरन। साँझ पख फर्किएको छ बिहानै शिकारमा निस्किएको पारुहाङ र सतीको विरहमा बौलाएको महादेव झैँ खोजिरहेछ आफ्नो थातथलो र बस्तीकी चन्द्रमा जस्ती सुम्निमालाई। सुम्निमा जसलाई हाट लैजान लगिएको दास झैँ बलजफ्ती खाँदिएको थियो त्यही ट्रकको क्याबिन सिटमा। परीक्षण ल्याबमा राखिएको भ्यागुताको मृत शरीरमा झैँ रकेट सिरिन्जहरू रोप्दैछन् बादलको छातीभरि भरभराउँदो एसिड। कुनै शौखिन प्लेबोयले पर्फ्युमले नुहाइदिए सर्वाङ्ग शरीर। सुपर मानवले मास्क लगाएर छर्दैछ मोनोअक्साइड र अटोमोबाइल स्प्रे र कुनै अभिशप्त यहुदीको काँपिरहेको मुटु झैँ ग्यास च्याम्बरभित्र धीमा धड्किँदैछ प्लास्टिक ग्लोब। यो विस्फोटको अन्तिम घडीमा पनि, यो विस्फोटको अन्तिम घडीमा पनि म सोचिरहेछु, पड्कँदै गर्दा यो स्यान्ड ग्लास बोक्सो कतै उछिटिएर निस्कि पो हाल्छ कि। सञ्जीवनीको बिउ, सञ्जीवनीको बिउ। Thank you.
यसै गरी रचना वाचनको लागि आउँदै हुनुहुन्छ कवि सिराहाबाट कवि अविनाश भट्टराईज्यू। उहाँको कविताको शीर्षक रहेको छ देश जस्तो।
नमस्कार सबैमा, सबैमा सम्बोधन। कविताको शीर्षक हो देश जस्तो। के हो त्यो, के हो त्यो किनारै किनार हिँड्न बिर्सिएको नदी जस्तो? के हो त्यो किनारै किनार हिँड्न बिर्सिएको नदी जस्तो? के हो त्यो लय बिग्रिएको गीत जस्तो, हरियो स्टकोट खोलेर बसेको पहाड जस्तो?
सेतो ह्याट फुकालेर फ्याँकेको हिमाल जस्तो। के हो त्यो लय बिग्रिएको गीत जस्तो, हरियो स्टकोट खोलेर बसेको पहाड जस्तो, सेतो ह्याट फुकालेर फ्याँकेको हिमाल जस्तो। मलाई जवाफ दिनुहोस्, मलाई जवाफ दिनुहोस्, कसले काट्यो पखेटा चराहरुको? मलाई जवाफ दिनुहोस्, कसले काट्यो पखेटा चराहरुको र भिराइदियो पखेटा पासपोर्टको? के हो त्यो विमानस्थलको आँखा, विमानस्थलमा आँखाको बाँध भत्काएर बगेको खोला जस्तो? के हो त्यो विमानस्थलमा आँखाको बाँध भत्काएर बगेको खोला जस्तो, त्यही खोलाको भेलमा बगेको सपना जस्तो? अचेल जहीँ तहीँ देख्छु म, अचेल जहीँ तहीँ देख्छु म माटोको खुन चुसिरहेका जुकाहरू, झाडीमा रगत लतपतिएका सलवारहरू, सुदूर गाउँका आदिम भोकहरू, सिटामोल पनि नदेखेका रोगहरू। के हो त्यो, के हो त्यो गरिबको छालाबाट बनेको कोट जस्तो, गरिबकै छालाबाट बनेको नोट जस्तो? सायद मलाई स्किजोफ्रेनिया हुन सक्छ, सायद मलाई स्किजोफ्रेनिया हुन सक्छ, नत्र किन देख्छु म अनौठा दृश्यहरू? म देख्छु मसान घाटमा शहीदको कङ्कालबाट झरेको आँसु, म देख्छु मसान घाटमा शहीदको कङ्कालबाट झरेको आँसु, इतिहासको काँधमा फरफराइरहेको क्रान्तिको झन्डा र त्यही झन्डाले बेरेर लुकाइएको महँगो मदिराको बोतल। म देख्छु कालो इनामेल पोतिएको आकाशको छाती, म देख्छु कालो इनामेल पोतिएको आकाशको छाती, दम लागेको बतासको फोक्सो। कहिले म देख्छु तलाउ हेरेर कपाल कोरिरहेको जुन, कहिले म देख्छु तलाउ हेरेर कपाल कोरिरहेको जुन, रातको भित्तामा पहेँलो रङ पोतिरहेका जुनकिरीहरू, फेरि तिनै जुनकिरीहरूलाई नै कालो पोतिरहेका अन्धकारहरू। मलाई सोध्न मन लाग्छ, मलाई सोध्न मन लाग्छ, के हो त्यो झलमल्ल हुन नपाएको? मलाई सोध्न मन लाग्छ, के हो त्यो झलमल्ल हुन नपाएको, अँध्यारोले पनि छोपी नभ्याएको? के हो त्यो अगाडि दौडन नसकेको, पछाडि पनि सर्न नजानेको, गियर फसेको गाडी जस्तो, कस्तो कस्तो मेरै देश जस्तो। Thank you.
दैलेखबाट हुनुहुन्छ दिपिन सिजापतिज्यू, उहाँको कविताको शीर्षक छ इच्छापत्र।
सबैभन्दा पहिला रोल्पाको पुण्यभूमिलाई ढोक गर्दै म मेरो कविता वाचन गर्ने अनुमति माग्छु। मेरो कविताको शीर्षक छ इच्छापत्र। यो कविता शार्दूल विक्रीडित छन्दमा रहेको छ। बाँकी मेरो कविताबाट कविता वाचन गर्नका निम्ति अनुरोध माग्दै म मेरो कविता वाचन प्रारम्भ गरेँ। यी मेरा नङको भएर फरुवा बाँझा गरामा खनुन्, मेरा दाँतहरू कडा रहिरहुन्, गोली र छर्रा बनुन्। मेरा दाँतहरू कडा रहिरहुन्, गोली र छर्रा बनुन्। जिब्रोले कहिल्यै असत्य नबकोस्, काटेर फाले पनि धागो बन्न गई सिलुन मुलुक गयो मेरा नसाले पनि। धागो बन्न गई सिलुन मुलुक गयो मेरा नसाले पनि। तारा टिप्न सकुन् रकेट जसरी औँलाहरू दौडिउन्, चुर्लुम्मै मडुबु बगेर पसिना यी पाखुरा पौडिउन्। चुर्लुम्मै मडुबु बगेर पसिना यी पाखुरा पौडिउन्। मेरा केश कुचो भई मुलुकको मैलो बढार्दै गरोस्, छाला वस्त्र बनोस् मधेस हिमको गर्मी र जाडो छलोस्। छाला वस्त्र बनोस् मधेस हिमको गर्मी र जाडो छलोस्। गोडा भाँचिरहुन् तथापि उभिउन् मेरा नलिहाडले, घाँटी काटिरहोस् शरीर नढलोस् थामोस् बिडो ढाडले। घाँटी काटिरहोस् शरीर नढलोस् थामोस् बिडो ढाडले। छाती भ्वाङ परोस् यिनै करङको पर्खाल होस् साँधमा, फुस्कोस् कम्मर किन्तु देश नखसोस् बोकी हिँडु काँधमा। फुस्कोस् कम्मर किन्तु देश नखसोस् बोकी हिँडु काँधमा। रातो रक्त बगोस् फुटेर मुटुको उम्रोस् गुराँसै बनी। आगो निल्न सकुन् कदापि नडरुन् फोक्सो कलेजा पनि। आगो निल्न सकुन् कदापि नडरुन् फोक्सो कलेजा पनि। आन्द्रा तार भई करेन्ट फिजियोस् छोएर बैरी ढलोस्। आन्द्रा तार भई करेन्ट फिजियोस् छोएर बैरी ढलोस्। बिष्टा गोबरबाट बारुद बनोस् अन्यायमा पट्कियोस्। बिष्टा गोबरबाट बारुद बनोस् अन्यायमा पट्कियोस्। सारा मासु गलोस् परन्तु अडियोस् कङ्काल खम्बासरी। सारा मासु गलोस् परन्तु अडियोस् कङ्काल खम्बासरी। मेरा खप्पर हो तयार रहनु छेप्यास्त्र छेक्ने गरी। मेरा खप्पर हो तयार रहनु छेप्यास्त्र छेक्ने गरी। ज्यानै दान गरु खुसी हृदयले धरती हँसाउँ भनी। माटो बन्न सकु त्यही युग नयाँ जन्मेर हुर्कोस् नि। माटो बन्न सकु त्यही युग नयाँ जन्मेर हुर्कोस् नि। माटो बन्न सकु त्यही युग नयाँ जन्मेर हुर्कोस् नि, जन्मेर हुर्कोस् नि। धन्यवाद, नमस्कार।
रोल्पा बोकेर आउँदै हुनुहुन्छ रेणुका जीसीज्यू रौतहटबाट।
नमस्कार, म रेणुका जीसी। रोल्पासँग आत्मिक लगाव छ। मेरो किशोर वयमा रोल्पाबाट सुरु भएको जनयुद्ध मेरो गाउँसम्म पुगेको थियो र त्यहाँ मैले केही रोल्पेली अनुहारहरूसँग सहकार्य गर्ने अवसर पाएकी थिएँ। ती साथहरूलाई सम्मान व्यक्त गर्दै तिनै साथबाट चिनेको रोल्पालाई आज यहाँ प्रस्तुत गर्दैछु। मेरो कविताको शीर्षक छ रोल्पा। केही घाउहरू बाँकी छन् र त उपचाररत छ रोल्पा। केही घाउहरू बाँकी छन् र त उपचाररत छ रोल्पा। आँखामा छाएको धमिलोले मटमैलो देखिरहेको दृश्यबाट छुटकारा पाउन प्रयासरत छ रोल्पा। अब त ढकमक्क फुल्नु पर्ने हो रोल्पामा अनेक रङका लालीगुराँस। हटेर आँखाबाट बारुदी कसिङ्गर अब त सबैतिर दृश्यवान हुनुपर्ने हो रोल्पा। लडाईँमा होमिएका तर निराश मनहरूबाट अब त छर्लङ्ग फाट्नु पर्ने हो बादल र यति बेला त राखेर सिरानमा अनेक रङका लालीगुराँस रोल्पाले लेखिरहनु पर्ने हो प्रेमको कालजयी कविता। सत्ताले र समयले रोल्पाको माटोमा फुलाउनका लागि फुलका नयाँ बेर्नाहरू तयार गरेको छ कि छैन? देश दुख्यो भनेर गनगन गरिरहने विद्वानहरूले, देश दुख्यो भनेर गनगन गरिरहने विद्वानहरूले शब्दकोशको नयाँ संस्करणमा रोल्पाका भाका र बोलीहरूलाई समेटेका छन् कि छैनन्? रोल्पाको क्यानभासमा चित्रका जादुगरहरूले मुस्कानका नयाँ रङहरू भर्न खोजिरहेका छन् कि छैनन्? रोल्पाको रक्त रञ्जित उर्वर माटोमा म जस्तै देखिने एउटा कवि कठोर प्रश्नका साथ उभिएको छ। रोल्पाको रक्त रञ्जित उर्वर माटोमा म जस्तै देखिने एउटा कवि कठोर प्रश्नका साथ उभिएको छ र सरकारवालाहरूसित सोधिरहेछ, रोल्पामा उज्यालो घाम उदाउँदा राजधानीमा धरहराको नयाँ उचाइ हेरिरहेको तिमीले मुस्कुराएर रोल्पाको घामलाई स्वागत गर्ने गरेका छौ कि छैनौ? अब आउने वसन्तमा रोल्पामा आउनु अघि तिमीले अब आउने वसन्तमा रोल्पामा आउनु अघि तिमीले यो प्रश्नको जवाब पनि लिएर आउनु। त्यति बेला तिमीलाई फुलाएर जलजलाभरि अनेक रङका लाली गुराँसहरू पर्खिरहेको हुनेछ रोल्पाले। त्यति बेला तिमीलाई फुलाएर अनेक रङका लाली गुराँसहरू जलजलाभरि पर्खिरहेको हुनेछ रोल्पाले। बस यति ख्याल गर्नु, बस यति ख्याल गर्नु, ती लाली गुराँसहरू अब फेरि कहिल्यै भुइँमा नझरुन्, ती लाली गुराँसहरू अब फेरि कहिल्यै भुइँमा नझरुन्। धन्यवाद।